उहाँलाई चाहिँ हामी आशा गर्छौँ कि भारत सरकारले उहाँलाई भारत रत्न नै दियोस् भनेर चाहिँ हामी निवेदन गर्न चाहन्छौँ।
र आजको दिन स्मरण छ हामी सबैलाई कि एडमन्ड हिलेरी र सर तेन्जिङ नोर्गेज्यूले आजको दिनमा हिमालयमा माउन्ट एभरेस्ट, जसलाई कि कहिले कुनै मानिस।
दर्शकवृन्द, यहाँलाई स्वागत छ जनफ्रन्ट जनताको अधिकारमा। यति बेला हामी छौँ सिलगढीको दार्जीलिङ मोड स्थित, जहाँ तेन्जिङ नोर्गे शेर्पाको शालिग रहेको छ, त्यसैको अगाडि छौँ र आज किन छौँ भन्ने विषयमा पनि यहाँलाई जानकारी गराउँ। आज तेन्जिङ नोर्गे शेर्पाको 111औं जन्मजयन्ती अनि 72औं सगरमाथा दिवस रहेको छ। यसैको अवसरमा भर्खरै मात्र यहाँलाई जानकारी गराउँ, यहाँको जुन चाहिँ विभिन्न ठाउँहरूबाट जति पनि शेर्पा समुदायहरू हुनुहुन्छ उहाँहरूले यति बेला तेन्जिङ नोर्गे शेर्पाको यहाँले पछाडि शालिग पनि देखिरहनु भएको छ, फुलमालाले सजाइसक्नु भएको छ भने उहाँले श्रद्धाञ्जली अर्पण गरिसक्नु भएको छ केक काटेर। र अबको केही क्षण पश्चात हामीले जानकारी पाए अनुसार सिलगढीका मेयर गौतम देव पनि यहाँ श्रद्धाञ्जली अर्पण गर्नको निम्ति आउनुहुनेछ र आज के कस्तो कार्यक्रमहरू हुनेछ अनि यो आजको कार्यक्रम बारेमा पनि हामी उहाँहरूबाट जानकारी लिनेछौँ। शेर नाङ्पालिङ किदुकका धेरैजना प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ, सदस्यहरू पनि यहाँ हुनुहुन्छ, हामी उहाँहरूबाट पनि जानकारी लिनेछौँ र यहाँलाई फेरि पनि जानकारी गराउँ। हामीले यो दृश्य यहाँलाई सोझो रूपमा यति बेला देखाइरहेका छौँ तेन्जिङ नोर्गे शेर्पाको शालिग अघिबाट जुन चाहिँ रहेको छ सिलगढीको जुन चाहिँ दार्जीलिङ मोड स्थित रहेको छ र हामी उहाँहरूबाट पनि जानकारी लिनेछौँ। आजको दिनमा उहाँहरू के भन्न चाहनुहुन्छ भन्ने बारेमा हामी जानकारी पनि दिनेछौँ। यहाँले देख्न सक्नुहुनेछ यति बेला तेन्जिङ नोर्गे शेर्पाको जुन चाहिँ शालिग रहेको छ दार्जीलिङ मोडको ठिक परिसरमा नै रहेको यस मूर्तिमा यति बेला उहाँहरूले यस प्रतिमामा श्रद्धाञ्जली अर्पण गरिसक्नु भएको छ। यहाँलाई जानकारी गराउँ, आज 72औं सगरमाथा दिवस अनि 111औं तेन्जिङ नोर्गे शेर्पाको जन्म जयन्ती पनि रहेको छ र हामी शेर नाङ्पालिङ किदुकका जति पनि शेर्पा समुदायका प्रतिनिधिहरू हुनुहुन्छ हामी उहाँहरूबाट पनि आजको यस कार्यक्रम बारेमा जानकारी लिनेछौँ। यहाँले यति बेला देख्न सक्नुहुनेछ धेरै व्यक्तिहरू आउनु भएको थियो, उहाँहरूको भिडभाड पनि यति बेला रहेको छ। शेर्पा समुदायले यति बेला योभन्दा अगावै श्रद्धाञ्जली अर्पण पनि गरिसक्नु भएको छ भने हामी आजको यस विशेष दिनलाई उहाँहरू कस्तो प्रकारले बुझ्नुहुन्छ, उहाँहरूले कस्तो प्रकारले लिनुहुन्छ, हामी उहाँहरूबाट जानकारी लिनेछौँ।
तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि 1953मा जुन तेन्जिङ नोर्गे शेर्पाले सन् 1953 आजको दिनमा
र हामी यहाँहरूलाई जानकारी गरौँ, हामी यहाँ केही प्रतिनिधिहरू हुनुहुन्छ जसले भर्खरै मात्र श्रद्धाञ्जली अर्पण गरिसक्नु भएको छ, हामी उहाँहरूबाट पनि जानकारी लिनेछौँ। यस विशेष दिनलाई उहाँहरूले कस्तो प्रकारले लिनुहुन्छ हामी उहाँहरूबाट अब जानकारी लिनेछौँ।
यस विषयमाथि हामी केही जानकारी दिनेछौँ।
नमस्ते, तपाईँको नाम?
नमस्ते, नमस्ते हजुरलाई। मेरो नाम मिङमा शेर्पा, म शेर नाङ्पालिङ कितु सालबारीको सेक्रेटरी।
आज यो विशेष दिनमा है यहाँहरूले पनि श्रद्धाञ्जली अर्पण गरिसक्नु भएको छ। विशेष गरी पहिलो पटक होइन सगरमाथा आरोहण गरेर यो एउटा कीर्तिमान जुन चाहिँ कायम गर्नुभएको छ तेन्जिङ नोर्गे शेर्पाले, कसरी यहाँहरूले याद गर्नुहुन्छ, कसरी स्मरण गर्नुहुन्छ?
यो त हामीले मात्रै नभएर तपाईँको यो संसारले नै गौरव गर्ने कुरो हो, किनभने उहाँले जुन समयमा यो मतलब माउन्ट एभरेस्टमा आरोहण गर्नुभयो त्यस समय कोही पनि मान्छेले चाहिँ मतलब आरोहण गर्नुभएको थिएन र फर्स्ट टाइम उहाँले गरेको। अनि यस विषय त सबै संसारलाई नै थाहा भएको कुरो हो। र पनि अब हामी उहाँले सायद उहाँको जीवनीमा धेरै एवार्डहरू त पाउनु भएको छ र हामीले यसरी सालैपछि यहाँ प्रोग्राम गर्नुको एउटा मकसद कारण पनि छ, किन हाम्रो एउटा शेर्पा कम्युनिटीको एउटा मतलब हाम्रो संस्कृति अनि हाम्रो तपाईँको जातिदेखि लिएर हाम्रो उहाँले अहिले जुन हामीलाई यो जग्गामा पुर्याउनु भएको छ त्यस लागि उहाँलाई धेरै धेरै धन्यवाद। अर्को त फेरि के भन्छ भने तपाईँको यो संसारमा यो जुन उहाँले गर्नुभएको काम चाहिँ हामी शेर्पा कम्युनिटी मात्रै नभएर र यो संसारकै मान्छेले अहिले यो आजको दिनमा यो संसारमा सबै संसारमा नै यो कार्यक्रम चलिरहेको छ। र अहिले हाम्रो चाहिँ खासमा हामीलाई उहाँले भन्नुभएको थियो तपाईँहरू 9 बजीसम्म भन्नु छ, हाम्रो चाहिँ टाइम नभएकोले गर्दा हामीहरू यो प्रोग्राम चाहिँ अहिले सोनादामा पनि हुँदैछ र उहाँ पनि अब हामी जानुपर्छ। त्यस कारणले गर्दा चाहिँ हाम्रो कार्यक्रमलाई त अलिकति चाँडो गरेको हो, उहाँबाट अनुमति लिएको थियौँ। र विशेष त अब हामीलाई के चाहन्छु भने उहाँलाई अहिलेसम्म जुन सम्मानित दिनुभएको छ र त्यो सम्मानित छोडेर चाहिँ अब उहाँलाई चाहिँ हामी आशा गर्छौँ कि भारत सरकारले उहाँलाई भारत रत्न नै दियोस् भनेर चाहिँ हामी निवेदन गर्न चाहन्छौँ। किनभने त्यो गौरव जुन चाहिँ त्यो समयमा जुन गौरव प्राप्त गरेको थियो र आजसम्म त्यो गौरवको कोही मान्यता हुँदैन र त्यो गौरवलाई याद गरेर पनि भारत सरकारले चाहिँ उहाँलाई हामी अझै पनि भन्न चाहन्छौँ भारत रत्न दिया जाओस् भनेर।
जस्तो कि अहिलेसम्म तपाईँहरूले धेरै अघिदेखि नै यो माग गरिरहनु भएको छ है, उहाँलाई भारत रत्न दिनुपर्छ भन्ने, अहिलेसम्म सरकारले सुनेको जस्तो गरेको छैन नि, के लाग्छ यहाँलाई?
अब यो त अब खासमा भन्ने चाहिँ सरकारमा अब यो त मलाई जहाँ तक यो कतिवटा राजनीति समावेश पनि होला यहाँतिर र त्यस कारणले गर्दा पनि हुनसक्छ र मलाई आशा छ र आजसम्म नभएको जुन चाहिँ अहिले केन्द्रमा सरकार बस्नुभएको छ, यो हाम्रो के अरे बीजेपीको सरकार, उहाँले चाहिँ सायद यो कुरोलाई अनदेखा गर्दैन होला भन्ने चाहिँ मलाई पूर्ण आशा गरेको छु। र साथसाथमा सायद हाम्रो जुन चाहिँ माग थियो यो दार्जिलिङको यो गोर्खाल्यान्डको माग या त गोर्खाको जाति लिएर कुन माग थियो, सायद त्यसलाई पनि पुरा गरिदिनुहुन्छ भने उहाँलाई हामी निवेदन गर्न चाहन्छौँ।
आजको कार्यक्रम के के रहेको थियो तपाईँहरूको, त्यो पनि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
आजको कार्यक्रम सर्वप्रथम त हाम्रो दिव्य जलन थियो अनि दिव्य जलन हामीले गऱ्यौँ। अनि त्यसको बादमा उहाँको बर्थडे केक र हाम्रो चाहिँ एउटा फेमर भन्छ, तपाईँले सायद देख्नु भएन होला र उहाँसँग कतै बात तपाईँले देख्नुहुन्छ, फेमर काटेर एउटा केक काटेर उहाँको उत्सव जनायौँ। अनि त्यसको बादमा सानो सम्भाषण थियो, हाम्रो एडभाइजरज्यूले सम्भाषण दिनुभएको छ। अनि त्यसको बादमा उहाँलाई हामीले एउटा खदामालाद्वारा उहाँलाई हामी अर्पण गऱ्यौँ। अनि त्यसको बादमा चाहिँ हाम्रो एउटा welcome song भनौँ या एउटा स्वागत सङ गीत भनौँ र उहाँको त्यो कुनै पनि ठुल्ठुलो कार्य गर्दाखेरि हामीले एउटा गीत गाउने गर्छौँ, त्यो एउटा गीत हामीले देखायौँ। अनि त्यसको बादमा एउटा अर्को गीत चाहिँ थियो हाम्रो ग्रुपमा, जो कि तेन्जिङ शेर्पाको जीवनी कथा लिएर जहाँ चाहिँ उहाँले माउन्ट एभरेस्टमा चढ्दाखेरि कति दुःख पाएको थियो, के भएको थियो, त्यो विषय लिएर एउटा शेर्पाको एउटा गीत थियो। त्यस गीतमा हामीले एउटा यहाँतिर नाच देखायौँ। अनि अन्तमा एउटा हाम्रो शेर्पा कल्चरद्वारा एउटा डुएट गीतहरू जस्तो लिएर हामीले यो कार्यक्रमलाई र त्यही सम्भाषणद्वारा नै समाप्त गऱ्यौँ।
अन्त्यमा है, संसारभरि बस्नुभएको जति पनि शेर्पा समुदायको मानिसहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हामी संसारभरि बसेका सबै मानिसहरू, सबै जनजाति हामी सबै एक हौँ र हामी त एउटा सबै शेर्पा कम्युनिटी हौँ, तर हामी जनजाति, हामी जाति त सबै हामी एउटै हो। चाहे हामी नेपाली हो, चाहे हामी शेर्पा हो, चाहे मतलब हामी बङ्गाली हो, चाहे कुनै पनि यो गुजराती, मारवाडी, हामी जो पनि छौँ हाम्रो यस भारतभित्र, उहाँ सबलाई हामी यो निवेदन गर्न चाहन्छौँ, उहाँलाई यो भन्न चाहन्छु कि आज तपाईँहरूले पनि एउटा उहाँको विषय लिएर एउटा उत्थान गरिदिनुहोस् कि हाम्रो तेन्जिङ शेर्पाको जुन चाहिँ जीवनी कथा के भएको थियो अनि उहाँले के पाउनुपर्ने अनि उहाँकोबाट के सिक्नु हुनुभयो, तपाईँहरूले त्यस विषय लिएर उहाँको निम्ति केही कुरो बोलिदिनुहुन्छ भने सबैलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यसरी हामीले यति बेला शेर नाङ्पालिङ किदुकका प्रतिनिधिसँग हामीले कुराकानी गर्यौं। यति बेला यहाँलाई जानकारी गरौँ, हामीले यो प्रत्यक्ष दृश्य यहाँलाई देखाइरहेका छौँ दार्जीलिङ मोड परिसरमा रहेको तेन्जिङ नोर्गे शेर्पाको शालिग परिसरबाट। यहाँले यति बेला देख्न सक्नुहुनेछ अत्यन्तै सुन्दर रूपमा यसरी फुलमालाले सजाएर यति बेला भव्य रूपमा आजको यो जन्मदिन अनि त्यसरी नै सगरमाथा 72औं सगरमाथा दिवस पनि मनाइसकेको छ। उहाँहरूले जुन चाहिँ शेर्पा समुदाय शेर्पा शेर नाङ्पालिङ किदुकले यो मनाइसकेपछि अबको केही क्षण पश्चात हामीले जानकारी पाए अनुसार दार्जिलिङका मेयर, माफ गर्नुहोला, सिलगढी का मेयर गौतम देव आउनुहुनेछ। केही क्षण पश्चात नै सिलगढी नगर निगमका मेयर गौतम देवले पनि यहाँ आएर तेन्जिङ नोर्गे शेर्पा, जसले पहिलो पटक सगरमाथा आरोहणको कीर्तिमान कायम गरेका थिए, सर एडमन्ड हिलरीसँग उहाँले पहिलो पटक सन् 1953मा सगरमाथा आरोहण गरेर यो एउटा जुन चाहिँ कीर्तिमान कायम गरेका छन्, यसलाई साँच्चै नै विश्वले नै सम्झिरहेको आजको दिनमा, आजको यो विशेष दिनमा विश्वले नै सम्झिरहेको छ। र यहाँले देखिरहनु भएको छ दार्जीलिङ मोडको जुन चाहिँ ठिक परिसरमा नै रहेको यो आज यो जुन चाहिँ प्रतिमा रहेको छ तेन्जिङ नोर्गे शेर्पाको, र यसमा यसरी भर्खरै मात्र शेर नाङ्पालिङ किदुक जुन चाहिँ सालबारी स्थित अनि त्यसरी नै अन्य ठाउँहरूबाट विभिन्न ठाउँबाट शेर्पा समुदाय लगायत अन्य सम्प्रदायका मानिसहरू पनि आएर उहाँहरूले यो जन्मदिनलाई आज जन्म जयन्तीलाई।
पालन गरिसकेको छ। फुल माला त्यसरी नै खदा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरिसके पश्चात यहाँलाई यो पनि जानकारी गराउँ, केही क्षण पश्चात नै सिलगढी नगर निगमका मेयर गौतम देव पनि आउने हामीले जानकारी पाएका छौँ भने विभिन्न कम्युनिटीबाट पनि यति बेला यहाँले देखिरहनु भएको छ। उहाँले श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम लगातार रूपमा चलिरहेको छ। यति बेला यहाँले देख्न सक्नुहुनेछ, उहाँले श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ।
72তম এভারেস্ট ডে সেলিব্রেশন অনুষ্ঠানে শিলিগুড়ি পৌর কর্পোরেশন এবং ন্যাপের যৌথ উদ্যোগে যে অনুষ্ঠান আমরা শুরু করছি, প্রথমেই তেনজিং নর্গে শেরপা স্ট্যাচুতে খাদা এবং মাল্যদান করছেন এমএমআইসি শ্রীমতী শোভা সুব্বা মহাশয়া।
यहाँले देख्न सक्नुहुनेछ शोभा सुब्बा जो यसै सिलगढी नगर निगमका
এরপর আমি অনুরোধ জানাবো শ্রীমতী
पार्षद हुनुहुन्छ र
গার্গী চ্যাটার্জি মহাশয়াকে,
उहाँहरूले यति बेला खदा अर्पण गरेर यसरी तेन्जिङ नोर्गे शेर्पाको आज 72औं सगरमाथा दिवस एभरेस्ट डे साथसाथै 111औं जन्मदिन यसरी मनाउने कार्य भइरहेको छ र यसरी श्रद्धाञ्जली अर्पण गरिरहेको यहाँले देख्न सक्नुहुनेछ।
বোর্ড চেয়ারম্যান শিলিগুড়ি মিউনিসিপ্যাল কর্পোরেশন, শ্রী তেনজিং নর্গে শেরপাকে শ্রদ্ধা জ্ঞাপন করার জন্য। অনুরোধ জানাবো হিমালয়ান নেচার অ্যান্ড অ্যাডভেঞ্চার ফাউন্ডেশনের প্রোগ্রাম কোঅর্ডিনেটর শ্রী অনিমেষ বোস মহাশয়কে
यहाँले देख्न सक्नुहुनेछ Himalayan nature and adventure फाउन्डेसनका प्रतिनिधिहरूले पनि यति बेला यसरी खदा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरिरहनु भएको यो दृश्य हामीले यहाँलाई सोझो रूपमा देखाइरहेका छौँ जनफ्रन्ट मार्फत।
Tenzing Norgay শেরপাকে শ্রদ্ধা জ্ঞাপন করার জন্য। শ্রী বিশ্বনাথ ঘোষ মহাশয়কে অনুরোধ করবো নর্থ বেঙ্গল এক্সপ্লোরার্স ক্লাবের পক্ষ থেকে তেনজিং নর্গে শেরপাকে
र जुन चाहिँ सिलगढीको दार्जिलिङ मोड स्थित दार्जिलिङ मोड परिसरमा रहेको तेन्जिङ नोर्गे शेर्पाको प्रतिमा रहेको छ, त्यसको त्यहाँ त्यसै ठाउँमा यति बेला यहाँले देख्न सक्नुहुनेछ विभिन्न जातिका विभिन्न ठाउँका व्यक्ति विशेषहरूले यति बेला श्रद्धाञ्जली अर्पण गर्ने कार्य भइरहेको छ।
শ্রদ্ধা জ্ঞাপন করার জন্য।
यसैको हामीले दृश्य यहाँलाई देखाइरहेका छौँ।
নর্থ বেঙ্গল এক্সপ্লোরার্স ক্লাবের পক্ষ থেকে শ্রী স্বরূপ খান মহাশয়কে অনুরোধ করব শ্রদ্ধা জ্ঞাপন করার জন্য।
सिलगढी नगर निगमका विभिन्न वार्डका पार्षदहरू, त्यसरी नै विभिन्न व्यक्ति विशेषहरू, त्यसरी नै Himalayan nature and adventure फाउन्डेसनबाट पनि यहाँनिर व्यक्ति विशेषहरू आउनुभएको छ। उहाँहरूले पनि यसरी श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। यो दृश्य हामीले यहाँलाई सोझो रूपमा देखाइरहेका छौँ।
উপস্থিত ন্যাপ সহ বিভিন্ন সংগঠনের প্রতিনিধিদের অনুরোধ করবো এবার একে একে তেনজিং নর্গে শেরপাকে শ্রদ্ধা জ্ঞাপন করার জন্য।
यहाँलाई फेरि पनि जानकारी गराउँ, यति बेला हामी छौँ सिलगढीको दार्जिलिङ मोड स्थित तेन्जिङ नोर्गे शेर्पाको प्रतिमा अघि र यहाँ यति बेला विभिन्न सङ्घ सङ्गठनहरूले तेन्जिङ नोर्गे शेर्पाको जुन चाहिँ 72औं एभरेस्ट डे साथसाथै 111औं जन्म जयन्ती रहेको छ, यसलाई भव्य रूपमा यति बेला श्रद्धाञ्जली अर्पण गरेर पालन गरिरहेको यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ सोझो रूपमा। र यहाँलाई जानकारी गराउँ, यस अघि नै शेर्पा समुदायबाट एउटा कार्यक्रम गरेर उहाँहरूले श्रद्धाञ्जली अर्पण गरिसकेका छन् भने यति बेला अन्य विभिन्न सम्प्रदायबाट त्यसरी नै सिलगढी नगर निगमबाट यसरी श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम भइरहेको छ। हामी यहाँलाई यो दृश्यहरू सोझो रूपमा देखाइरहेका छौँ। यहाँलाई जानकारी गराउँ, तेन्जिङ नोर्गे शेर्पा जो हिमालका छोरा हिमाली छोरो तेन्जिङ नोर्गे शेर्पाले प्रथम पटक सगरमाथाको शिखर टेकेर जुन चाहिँ कीर्तिमान कायम गरेका छन्, त्यसलाई यति आजको दिन विश्वले नै स्मरण गरिरहेको समय यति बेला विभिन्न ठाउँमा यहाँ लगायत यहाँलाई जानकारी गराउँ, दार्जिलिङ, कालिम्पोङ, त्यसरी नै जति पनि ठाउँहरूमा शेर्पा समुदाय बस्छन्, जति पनि ठाउँहरूमा मानिसहरू छन्, जतिजनाले पनि तेन्जिङ नोर्गे शेर्पाको उहाँले कमाउनु भएको कीर्तिमानको सराहना गरिरहेका छन्। विभिन्न ठाउँहरूमा यति बेला तेन्जिङ नोर्गे शेर्पाको जन्म जयन्ती मनाउने अनि त्यसरी नै 72औं एभरेस्ट डे अथवा सगरमाथा दिवस मनाउने कार्य भइरहेको छ र संसारभरि नै आजको दिनमा तेन्जिङ नोर्गे शेर्पा जसले सगरमाथाको शिखरमा प्रथमचोटि पाइला टेकेर एउटा कीर्तिमान कायम गरेका थिए भने यसलाई स्मरण गर्ने कार्य भइरहेकोमा यति बेला हामीले यो सोझो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ दार्जिलिङ मोड सिलगढीबाट।
र हामीले जानकारी पाए अनुसार अबको केही क्षण पश्चात नै सिलगढीका मेयर गौतम देव पनि लगभग आउने आशा गरिएको छ, जानकारी पाइएको छ।
সমস্ত অতিথিদের অনুরোধ জানাচ্ছি নিচে আসন গ্রহণ করার জন্য।
यहाँले देख्न सक्नुहुनेछ विभिन्न ठाउँहरूबाट जति पनि नानीहरू छन्, त्यसरी नै जति पनि व्यक्ति विशेषहरू छन्, आज यसरी उहाँहरूले पनि विभिन्न समुदायबाट विभिन्न सम्प्रदायबाट यहाँ उपस्थित छन्। उहाँहरूले पनि श्रद्धाञ्जली अर्पण गर्ने कार्य भइरहेको छ, जुन चाहिँ कीर्तिमान तेन्जिङ नोर्गे शेर्पाले कमाएका छन्, जसले प्रथम पटक सगरमाथाको शिखरमा टेकेर सगरमाथाको शिखर चुमेर उहाँले गर्नुभएको जुन चाहिँ यो एउटा कीर्तिमान कायम गर्नुभएको छ। यसैलाई स्मरण गर्दै आज विश्वभरि नै, यहाँ मात्र नभएर विश्वभरि नै आजको दिनलाई एउटा विशेष रूपमा मनाइरहेको छ।
72তম এভারেস্ট ডে উদযাপন
र आजको दिन 72औं सगरमाथा दिवस, त्यसरी नै 111औं जन्म जयन्ती पनि रहेको छ, जसलाई आज भव्य रूपमा र यहाँलाई जानकारी गराउँ, यसअघि सिलगढी नजिकै सालबारी स्थित शेर नेङपालिङ जुन चाहिँ किदुक रहेको छ शेर्पा समुदायको, उहाँहरूको सङ्गठनले पनि योभन्दा अगावै एउटा भव्य कार्यक्रम गरेर उहाँहरूले जुन चाहिँ आजको दिन रहेको छ, आजको दिनलाई भव्य बनाइसकेका छन् भने उहाँहरूको जुन चाहिँ माग रहेको छ, उहाँहरूले तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्नले सम्मानित गरिनुपर्छ भन्ने उहाँहरूले लामो समयदेखि माग पनि उठाइरहेका छन् र हामीले उहाँहरूको सँग पनि कुराकानी गरिसक्यौँ भने यहाँले देख्न सक्नुहुनेछ यति बेला भव्य रूपमा आजको दिनलाई यसरी मनाइसकेको छ।
শিলিগুড়ি পৌর নিগম এর উদ্যোগে এবং হিমালয়ান নেচার অ্যান্ড অ্যাডভেঞ্চার ফাউন্ডেশনের যৌথ সহযোগিতায় 72তম এভারেস্ট ডে উদযাপন অনুষ্ঠানে এবার আমি অনুরোধ জানাবো হিমালয়ান নেচার অ্যান্ড অ্যাডভেঞ্চার ফাউন্ডেশনের প্রোগ্রাম কোঅর্ডিনেটর শ্রী অনিমেষ ঘোষ মহাশয়কে দু চার কথা বলার জন্য, এবং আমাদের মধ্যে উপস্থিত আছেন শিলিগুড়ি পৌর নিগমের এমএনআইসি শ্রীমতী শোভা শুক্লা মহাশয়া এবং শিলিগুড়ি পৌর নিগমের ভলেন্টিয়ার
सिलगढीको दार्जिलिङ मोड स्थित जुन चाहिँ प्रतिमा रहेको छ तेन्जिङ नोर्गे शेर्पाको प्रतिमा अघि आजको दिनलाई एउटा अत्यन्तै विशेष बनाइएको छ। हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौँ भने उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने क्रम लगातार रूपमा चलिरहेको छ र यहाँलाई देख्न सक्नुहुन्छ धेरै जति शेर्पा समुदाय मात्र नभएर अन्य विभिन्न सम्प्रदायहरू यस सिलगढी नगर निगमका विभिन्न वार्डका पार्षदहरू लगायत विभिन्न व्यक्ति विशेषले पनि आजको दिनलाई विशेष बनाउनको निम्ति उहाँहरूले यो कार्यक्रम गरिसक्नु भएको छ र
অনুরোধ জানাচ্ছি এমএনআইসি শ্রীমতী শোভা শুক্লা মহাশয়কে দু চার কথা বলার জন্য।
नमस्कार सबैलाई।
यहाँले देख्न सक्नुहुनेछ
र आज म नेपालीमै आफ्नो केही वक्तव्य भन्न चाहन्छु। आज हामी सबैको लागि भारतवर्ष मात्रै होइन, बङ्गाल मात्रै होइन, सारा विश्वमा यो एउटा ऐतिहासिक घटना भएको थियो।
शोभा सुब्बाज्यूले आजको दिनलाई।
र हामीहरूको मेयर साहब अलिकति प्राइम मिनिस्टरको प्रोग्रामले गर्दा उहाँ व्यस्तता हुनु भएर यहाँनिर आउनु सक्नु भएन, होइन भने प्रत्येक साल नै उहाँ आउनुहुन्छ। र आजको दिन स्मरण छ हामी सबैलाई कि एडमन्ड हिलेरी र सर तेन्जिङ नोर्गेज्यूले आजको दिनमा हिमालयमा माउन्ट एभरेस्ट, जसलाई कि कहिल्यै कुनै मानिसले पाइलो नराख्नु सक्ने जग्गा ठाउँमा गएर विश्वको आफ्नो देशको नाम कमाउनु भएको छ। र सायद यो एउटा युवा पिँढीहरूलाई एउटा उदाहरण समूह छ कि सबैलाई आँट गर्नुपर्छ, बाटो आफै बनिनेछ भन्ने यो उदाहरण लिएर नै हामीहरू प्रत्येक साल 29 मईको दिन यहाँ सिलगढीको दार्जिलिङ मोडमा स्थित भएको उहाँको तेन्जिङ नोर्गेको सालिङमा पुष्प अर्पण गरेर उहाँलाई श्रद्धा जनाउनेछौँ। र हामीहरू हर वर्ष नै यो प्रोग्राम गरिबस्छौँ। यसले बुझिन्छौँ कि हामीहरू सिलगढी म्युनिसिपल कर्पोरेसनद्वारा तेन्जिङ नोर्गे विभिन्न हामीहरू मनीषीहरूको मूर्तिमा फुल अर्पण गरी उहाँहरूलाई श्रद्धा अर्पण र उहाँले देखाएको बाटो हामीहरू सदैव नै त्यो पथलाई समातेर हिँड्नेछौँ भन्ने यति नै मेरो वक्तव्य। धन्यवाद।
र यति बेला हामीले शोभा सुब्बाज्यू जो सिलगढी नगर निगमका एकजना पार्षद हुनुहुन्छ, उहाँबाट हामीले जानकारी पायौँ। र अबको के यहाँलाई जानकारी गराउँ, जो मेयर गौतम देव आउने कुरा थियो, उहाँ आज विशेष गरी भारत देशका प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भ्रमणको जुन चाहिँ अवसर रहेको छ आजको दिन नै, र त्यसैलाई लिएर उहाँ व्यस्त रहनु भएको कारण अन्य पार्षदहरू आएर श्रद्धाञ्जली अर्पण गरिसकेका छन्। र यहाँलाई फेरि पनि जानकारी गराउँ, हामीले अहिलेसम्म यहाँलाई यो सोझो दृश्य देखायौँ सिलगढी स्थित दार्जीलिङ मोडबाट, जहाँ आज 72औं सगरमाथा दिवस अथवा एभरेस्ट डे मनाइरहेको छ।
মাননীয় পৌর কমিটির চেয়ারম্যান ভারতী দেবী এবং আমাদের এমআইসি শ্রীমতী শোভাজি, পৌর কর্পোরেশনের
र योभन्दा अगावै शेर्पा समुदायले मनाइसकेको छ भने यति बेला नगर निगम, त्यसरी नै हिमालयन नेचर एन्ड एडभेन्चर फाउन्डेसनले यो आजको कार्यक्रममा विशेष गरी श्रद्धाञ्जली अर्पण गरिसकेको छ।
উদ্যোগে এবং হিমালয়ান নেচার অ্যাডভেঞ্চার ফাউন্ডেশনের সহযোগিতায় প্রত্যেক বছরের মতো এবারও এই এভারেস্ট ডে এখানে উদযাপিত হচ্ছে।
र हामी यस्तै विभिन्न जानकारीहरू लिएर फेरि पनि आउनेछौँ र तपाईँहरूलाई तेन्जिङ नोर्गे शेर्पा विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ आफ्नो कमेन्ट मार्फत यो कुराहरू पनि लेखेर पठाउन सक्नुहुनेछ। र आजको दिनलाई शेर्पा समुदायले संसारभरि नै भव्य रूपमा मनाइरहेको छ र अहिले हामीले यहाँहरूलाई यो प्रत्यक्ष दृश्य पनि सिलगढीबाट देखाइरहेका छौँ र विभिन्न ठाउँहरूमा कस्तो प्रकारले आजको यो विशेष दिनलाई मनाउने हो, जस्तो प्रकारले पहिलो पटक सगरमाथाको शिखर चुमेर जुन चाहिँ तेन्जिङ नोर्गे शेर्पाले एउटा कीर्तिमान कायम गरेका छन्, त्यसलाई विभिन्न ठाउँमा कस्तो प्रकारले स्मरण गरिने हो ती सम्पूर्ण जानकारीहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ।
আজকে ইতিমধ্যেই শেরপা কালচারাল অ্যাসোসিয়েশন তারা বিভিন্ন জায়গা থেকে শিলিগুড়ি, শালবাড়ি, সালুবাড়ি থেকে এসে তারা বিভিন্ন সাংস্কৃতিক অনুষ্ঠান এবং শ্রদ্ধার্ঘ্য অর্পণ করলেন এই তেনজিং নোরগের এখানে যে লার্জার দ্যান লাইফ স্ট্যাচু রয়েছে সেখানে। এবং প্রত্যেক বছরের মতো আমরা এই দিনটা উদযাপন করছি আর একটাই দাবি করে যাচ্ছি
तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू भने हेर्दै गर्नुहोस् जनफ्रन्ट, जनताको अधिकार।
যে ইতিহাসে মানুষের এই পৃথিবীতে ইতিহাসে সবচেয়ে অদম্য শক্তির পরিচয়।
धन्यवाद।